Good evening. दृष्टि। तिमी पनि के बोल्दै बोल्दैनौ त? अभ्यास गर्यौ तिमीले? गर्यौ, स्याबास, वेल डन। ल अब दृष्टि दुईजना भयो, अब कतिजना हुन्छ हेरौँ। भर्खरै लिङ्क पठाएछु, आउला नि एकछिनपछि। आजको टपिक के हो थाहा छ? इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति। अरू साथी नाइन्जेलसम्म दृष्टि अनि सृष्टिले एकचोटि सर पढ त। किताब अगाडि छ कि छैन नानीहरू? म अहिले तिमीहरूलाई अरू हो अरू आए साथीहरू आए भने म तिमीहरूलाई बुझिने तरिकाले म ब्रिफिङ गरिदिन्छु मजाले। म चाहिँ तिमीहरूलाई बुझाइदिन्छु। अहिले तिमीहरूले एकचोटि सर हेर त। ल स्टार्ट गर, पढ्न सुरु गर है। तिमीहरूले मनमा नै त्यहाँ पढ, यहाँ अरू आउलान् नि। पढ पढ पढ, सर पढ, ध्यान बाहिर दिने होइन। Saroj, Saroj, good evening. Saroj Pun, good evening. Divya Budhathoki, good evening. Muskan Budha, good evening. Agrima Rana Magar, good evening, नमस्कार। निगम लालेहरू कता गएछन्? कता गयो निगम र लालेहरू? सरोज, होमवर्क गरेछौ? बाबु सरोज, पहिलो पाठको होमवर्क गरे गरेन अभ्यास? मुस्कान, मुस्कान, तिमीले पहिलोपाठको अभ्यास गरेछ गरेछैनौ अग्रिमा? गरेछौ? त्यही त औषधि विज्ञानमा फार्मासिस्टको ठुलो महत्त्व छ। नर्सिङ मानवीय पेसा हो, सेवा हो भन्ने। औषधि विज्ञानमा फार्मासिस्ट ठुलो महत्त्व छ भन्ने तिमीहरूले बुझेनौ, लेखेनौ। किनकि यो फार्मासिस्टको काम भनेको के हो भने डक्टरले बिरामीलाई चेक गर्छ, राम्रोसँग चेक गर्छ, हो कि होइन? चेक गरिसकेपछि बिरामीले आफ्नो समस्याहरू बताउँछ। समस्या बताइसके पछाडि त्यो रोगको ट्रिटमेन्ट गर्न लागि, उपचारको लागि डक्टरले प्रेसक्रिप्सनमा यो यो औषधि खानु भनेर उसले कागज लेखेर दिएको हुन्छ। त्यो कागज लगेर हामी कहाँ जाने भन्दा फार्मासिस्ट कहाँ जाने? तिमीहरूले म्युट गर त, सबै म्युट गर त मोबाइल, हल्ला बढी आएछ। मोबाइल म्युट गर्ने, बुझ्यो बुझेन? अनि त्यो प्रेसक्रिप्सन लिएर गइसकेपछि फार्मासिस्टले त्यहाँ जे जे डक्टरले औषधि लेखेको छ त्यो उसले वितरण गर्छ। त्यसैले महत्त्व बढ्या हो। यदि डक्टरले लेखेको कागज जुन हो नि, त्यो कागजलाई के भन्छ? प्रेसक्रिप्सन भन्छ। हो, त्यो कागज लगेर के गर्नु पर्यो? औषधि चाहिँ उसले दिने काम गर्छ। बुझ्यो बुझेन? फार्मासिस्टको काम भनेको चिकित्सकले लेखिदिएको जुन चाहिँ हुन्छ नि प्रेसक्रिप्सन, बुझ्यो? ओइ सुन त, मैले के भने, कसले नबुझेको भन त, नबुझेको भन त। दृष्टिले भनेको होइन। ल तिमी राम्रोसँग ध्यान दिएर सुन त। पहिला फार्मासिस्टको काम के हो हामी त्यतातिर जाउँ है। जस्तो तिमी बिरामी भयो, तिम्रो घरमा कुनै बिरामी भयो होइन, बिरामी भइसके पछाडि तिमीहरू कहाँ जान्छौ भन्दा डक्टरकोमा जान्छौ होइन। अब उसमा त छैन, अब के अरे भक्किमलीमा त्यो खालको छैन। हेर, तिमी बजारतिर ठुला ठुला हस्पिटल गयो भने हस्पिटलमा जाने, हस्पिटल गइसकेपछि बिरामी भयो भने डक्टरलाई देखाउने, डक्टरले चेक जाँच गर्छ, तिमीहरूले आफ्नो समस्या भन्छौ, यो दुख्यो ऊ दुख्यो सबै भन्छौ। अनि उसले त्यो दुखेको आधारमा चाहिँ यो खालको औषधि चाहिँ फार्मेसीमा पसलमा गएर किनेर लिएर आऊ, फार्मेसीमा जाऊ अनि किन भनेर उसले भन्छ। अनि त्यो कागज समातेर हामी फार्मेसीमा गयो भने त्यहाँ फार्मासिस्टहरू हुन्छ, तिनीहरूले के गर्छन्, औषधि दिन्छन्। त्यसैले ठुलो महत्त्व छ। बुझ्यो बुझेन? फरक खालको औषधि दियो भने बिरामी मरिहाल्छ। ए बुझ्यो कि बुझेन भन त? त्यति ज्याबो कुरो नि जान्दैन बुझ्दैन तिमीहरूले। हँ? यदि सामान्य कुरा पनि तिमीहरूले बुझेनौ भने के लेख्छौ तिमीहरूले परीक्षामा भन त? एउटा फार्मासिस्टको काम तिमी किताब हेर्दैनौ है घरमा, जति पढायो त्यति मात्र किताबै हेर्दैनौ, पल्टाउँदैनौ, अनि कहाँबाट बुझिन्छ जानिन्छ र नानीहरू? पढ्नु पर्यो क्या, अलि तयारी गर्नु पर्यो नानीहरू, किताब नपल्टाएसम्म हुन्न। मैले मात्र भनेर हुँदैन, एकपटक चाहिँ तिमीहरूले पनि किताब पल्टाउने, पढ्ने, नबुझेको कुराहरू बल्ल सोध्ने हो। किताबै पल्टाउनु त्यति माथि भनेर पनि तिमीहरूले बुझ्दै बुझ्दैनौ। अब फार्मासिस्टको काम के रहेछ भन त नानीहरू? ल भन त, कसले बुझेको छैनौ? ल भन त। ल तिमीहरू मध्ये यहाँ उपस्थित भएका जति पनि स्टुडेन्टहरू छौ, नभए फार्मासिस्टको काम कसले बुझिराखेको छैन भन त नानीहरू? दृष्टि बुझ्यौ? सृष्टिले बुझ्यौ? अग्रिमा बुझ्यौ? मैले भनेको यो फार्मासिस्ट काम के हो बुझ्यौ? दिव्याले बुझ्यौ?
दिव्या, दिव्याले बुझेनौ? खोइ एन्सर दिएको बुझेन भने बुझेन भन न, म फेरि बुझाउँछु। दिव्या, मलाई बुझ्यो कि बुझेनौ त्यति मात्र भन्नु क्या। बुझ्यो भन्छन्। मुस्कान, फेरि एकचोटि भनिदिने र भन्छन्। मुस्कान बुढा बुझ्यो बुझेनौ? मुस्कान, बुझेन भने बुझेन भन है। नानीहरू नबुझिकन त्यत्तिकै बुझे नभन। नानीहरू सुन त, नबुझे म फेरि बुझाउँछु, त्यत्तिकै बुझे बुझे भनेर अगाडि नबढ्ने है। सरोज, विमला बुझे बुझेन भन त। नानीहरू बुझेन हौ? सुन त, फार्मासिस्टको काम के हो? यही कको 2 नम्बरमा छलफल कार्यमा कारण पहिचान गर भनेर क नम्बरमा औषधि विज्ञानमा फार्मासिस्टको ठुलो महत्त्व छ भनेर यहाँ दिएको छ नि। यो फार्मासिस्टको काम कर्तव्य नै हामी बुझेनौँ भने हामी लेख्न सक्दैनौँ है। यो फार्मेसी नपढेसम्म फार्मासिस्ट हुनै सक्दैन है। जब मैले अगाडि भनिसकेको छु, कुनै पनि बिरामी ठुला ठुला हस्पिटलमा बजारतिर आउनु पर्यो क्या नानीहरू, त्यहाँ त छैन, उही डक्टरले चेक गर्छ, उसैले औषधि दिन्छ। त्यो भएर तिमीहरूलाई गाह्रो जस्तो लाग्यो, फार्मासिस्टको काम के हो भन्ने लाग्यो। अब भक्किमलीमा त्यो छैन नानीहरू, तिमीहरू बिरामीको जान्छौ, गइसकेपछि के गर्छौ? चेक गराउँछौ, तिमीहरूले आफ्नो समस्या भन्छौ, त्यो समस्या अनुसारको औषधि उस डक्टरले बुझ्छ, अनि त्यसपछि आफै औषधि झिकेर दिनुभएको हुनाले तिमीहरूलाई फार्मासी के अरे यो फार्मासिस्टको कामको बारेमा के हो के हो भने जस्तो तिमीहरूलाई लाग्यो है। तर तिमीहरू म्याग्दी हस्पिटलमा आयो भने, तिमीहरू पोखरा गयो भने, तिमीहरू काठमाडौँ गयो भने डक्टरले औषधि झिकेर दिँदैन क्या नानीहरू। डक्टरले के गर्छ भने हस्पिटलमा उसले काम गर्छ, हामी हस्पिटल जाने, डक्टरले चेक जाँच गर्छ, हाम्रो समस्या हामीले भन्ने नै, कुन रोग लागेको अथवा हाम्रो समस्या के हो, सबै कुरा नढाँटिकन हामीले डक्टरलाई भन्ने। त्यति भनिसकेपछि डक्टरले के गर्छ भने त्यो रोगको उपचारको लागि उसले प्रेसक्रिप्सनमा औषधिको नाम लेखिदिएको हुन्छ है। त्यो नाम लेखिदिएको हुन्छ अनि त्यो कागजलाई नै प्रेसक्रिप्सन भन्छ। त्यो कागज लिएर हामी कहाँ जाने भन्दा औषधि पसलमा जाने। फार्मेसी भनेर बाहिर लेखिएको हुन्छ, फार्मेसी भनेको औषधि पसल हो भनेर बुझ्ने। अनि त्यो फार्मेसीमा गइसकेपछि फार्मासिस्टले कागज हेर्छ, अनि डक्टरले कुन कुन औषधि खा भनेर बिरामीलाई भनेको छ, त्यही त्यही कागज हेरेर फार्मासिस्टले औषधि दिन्छ। फरक खालको औषधि दियो भने बिरामी मर्छ। त्यसैले ठुलो महत्त्व, जे जे लेखेको छ त्यही औषधि दिनु पर्यो। बुझियो? बुझ्यो कि बुझेनौ? त्यसैले यसको ठुलो महत्त्व छ। ऐ नानीहरू, नानीहरू, बुझ्यो कि बुझेन भन न, बुझ्यो यस वा नो भन न। ल मलाई भन त, फार्मासिस्टको काम के हो मलाई भनिदेऊ त ल। अब एक एक सोध्छु तिमीहरू भएन। ल दृष्टिले भन पहिला, फार्मासिस्टको काम के हो मलाई भनिहाल। तिमीहरूले मलाई प्रश्न गर्यौ, मैले भनिसकेँ। अब मैले तिमीहरूलाई प्रश्न गर्छु, तिमीहरूले मलाई एन्सर दिने। ल फर्स्टमा दृष्टिले भन, फार्मासिस्टको काम के हो? अँ। कसरी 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 अलिक क्लियर भन त, कसो के भन्यो अरे? ल त ल ल भिडियो अन गरेर भन त। तिमी आत्तिनु परेन, नडराइकन भन। तिमीले बिगारे त म सपारिहाल्छु नि, किन आत्तिनु पर्यो र नानी? ल नआत्तिकन भन त नानी, ल ल ल ल मलाई भन त, बुझाउ त, फार्मासिस्टको काम के हो मलाई बुझाइदेऊ।
अनि त्यो औषधि कसको निर्देशनमा दिने फेरि? स्याबास, वेल डन। पहिला मानव उदाहरणलाई तिमी बिरामी भयो होइन नानी? तिमी बिरामी भयो भने तिमी कहाँ जान्छौ भन त? डक्टरसँग जान्छौ होइन? डक्टर थिम होइन, डक्टरसँग जान्छौ होइन? अन गर, अन गर, एकछिन अन गर, म तिमीलाई क्लियर बुझाइदिन्छु। नानी मलाई हेर, नानी मलाई हेर ल, अन गर त, अन गर एकछिन, भिडियो अन गर त। ल अब म बुझाइदिन्छु है। तिमी बिरामी भयो उदाहरण लागि होइन, के भयो? तिमी बिरामी भयो, मानौ म डक्टर भएँ है। तिमी बिरामी भइसकेपछि तिमी मसँग आयो होइन? मसँग आइसकेपछि मैले भने नानी दृष्टि तिमीलाई के के हुन्छ भनेर मैले तिमीलाई सोधेँ होइन? तिमीले भन्यौ पातलो दिशा लाग्छ, पेट दुख्छ भनेर तिमीले भन्यौ होइन? अनि टाउको पनि मेरो घुमाइराख्छ, टाउको दुख्छ भनेर भन्यौ होइन? त्यति भनिसकेपछि मैले पेट दुखेको टाउको दुखेको औषधि के गरेँ, कागजमा लेखिदिएँ होइन? कागजमा लेखिदिइसकेपछि मैले तिमीलाई के भने, जाऊ त्यो तल त्यहाँ औषधि पसल छ, त्यो औषधि पसललाई फार्मेसी भन्छ है। अनि त्यो कागज लगाएर त्यहाँ गएर औषधि किन्नु भनेर मैले भन्छु, किनकि मैले औषधि त तिमीलाई दिँदिनँ, किन मसँग त धेरै बिरामी हुन्छन्, तिमीलाई औषधि दिन जाने हो भने त्यो लाइनमा आएका बिरामीको त मैले दिनमा त तिन चारजना पनि चेक गर्न सक्दिनँ। त्यसैले मेरो काम डक्टर काम के हो भने बिरामी मात्र चेक गर्ने हो। अनि जो जो बिरामी छन् तिनले भनेअनुसार जो समस्या उनले बताएका छन् त्यो समस्या भनेअनुसार उपचारको लागि मैले औषधि लेखिदिने, अनि तिमी फार्मेसीमा गएर औषधि किन्ने। जब तिमीलाई औषधि दिने व्यक्तिलाई नै फार्मासिस्ट भनिन्छ है नानी, बुझ्यौ? सृष्टि देवी छेत्री, ल सृष्टिले भन त फार्मासिस्टको काम के हो नानी? सृष्टि देवी, ल नानी, ल भन त नानी, तिमीले भन त फार्मासिस्टको काम के हो? फार्मासिस्टले चाहिँ बिरामी चेक गर्छ। फार्मासिस्टले बिरामी चेक गर्छ। फेरि पढा पढा सोह्र बिरामी चेक गर्ने त डक्टरले होला नि नानी। बिरामी चेक डक्टरले गर्छ, चेक गरिसकेपछि डक्टरले के गर्छ? औषधिको नाम लेखिदिन्छ। त्यो औषधिको नाम लेख्ने कागजलाई प्रेसक्रिप्सन भन्छ। त्यो कागज लिएर कहाँ जाने? औषधि पसलमा दिने। अनि औषधि पसलमा त्यो कागज दिएपछि उसले हामीलाई औषधि दिन्छ, हामीले उसलाई पैसा दिने। त्यो औषधि दिने मान्छेको गर्ने फार्मासिस्ट हो। बुझ्यो बुझेन? बल्ल ए हेर न, अझ बुझ्यो छैन क्या। अझ एकचोटि भन, तिम्रो ध्यान कहाँ छ नानी भन त, तिम्रो पढाइमा ध्यान छ कि छैन भन त। छ भने ल मलाई एकचोटि भन त नानी, ल एकचोटि बुझाउ त। कसले? अनि औषधि किन्न कहाँ जाने हो? चस्मा पसलमा कि साग पसलमा, तरकारी पसलमा? औषधि पसललाई इङ्ग्लिसमा के भन्छ? फार्मेसी। धेरै औषधि राखेको ठाउँलाई के भनिन्छ? फार्मेसी होइन र? अनि तरकारी पसलमा गएर औषधि पाइन्छ? अनि त्यो कागज लिएर, डक्टरले लेखिदिएको कागज लिएर हामी कहाँ जाने रे? फार्मेसीसँग जाने। फार्मेसीमा गइसकेपछि त्यहाँ फार्मेसी पढेर आएका फार्मासिस्टहरू हुन्छन्। अनि उनीहरूले डक्टरले कुन खालको औषधि लेखिदिएको छ त्यो औषधि त्यो नाम हेर्ने, अनि त्यही किसिमको औषधि झिक्छ दिन्छ, अनि पैसा तिर्ने, घर फर्कने। बुझ्यौ? ए डल्ले बुझिन भन् त। सहज प्रश्न बुझ्दैन डल्ले।
अग्रिमा। ल तिमीले भन, अग्रिमाले भन। भिडियो अन गर, पहिला भिडियो अन गर। ल मलाई अन गरेर भन। ल भन, अब मलाई भन। ल भन। सुन सुन, तिमी बिरामी भयो भने पहिला कहाँ जान्छौ? पहिला अन गर, भिडियो अन गर त नानी, भिडियो अन गर। म तिमीलाई क्लियर बनाएर मात्र छोड्छु। भिडियो अन गर। तिमी बिरामी भयो भने पहिला कहाँ जान्छौ? हस्पिटल डक्टरसँग जान्छौ। अनि डक्टरसँग गइसकेपछि तिमीले आफ्नो समस्या बारेमा भन्छौ भन्दिनौ? भन्छौ। भनिसकेपछि डक्टरले के गर्छ? तिम्रो समस्या सुनिसकेपछि उपचारको लागि उसले सानो कागजमा के गर्छ? औषधिको नाम टिपेर दिन्छ, लेखिदिन्छ। त्यो कागजलाई के भनिन्छ रे? त्यो कागजलाई भन त। डक्टरले तिम्रो उपचारको लागि जुन औषधि लेखिदिएको हुन्छ नि, यो औषधि खानु भनेर जुन चाहिँ कागजमा लेखिदिएको हुन्छ नि, डक्टरले लेखेर तिम्रो जुन चाहिँ समस्या तिमीले बिरामीले तिमीले आफ्नो समस्या भनिसकेपछि यो औषधि खानु भनेर उसले कागजमा लेखिदिएको हुन्छ औषधिको नाम। त्यो कागजलाई के भनिन्छ? के भनिन्छ त्यो कागजलाई? यस्तो हरामहरू दिमागै छैन गरे हरामको, यति धेरै भनिदिएर पनि तँ हरामको नि काम छैन। दिव्या भन् त। ए दिव्या, दिव्या, ल भन् त, यो फार्मासिस्ट भनेको के हो भन् त? अँ भनेर फेरि। ल भन् त, फार्मासिस्टको काम के हो? औषधि बेच्ने फार्मासिस्टको काम त्यही हो होइन? अब यसको महत्त्व किन छ भने पछाडि कुनै पनि बिरामी अथवा कुनै पनि व्यक्ति बिरामी भयो भने ऊ डक्टरसँग जान्छ। डक्टरसँग गइसकेपछि बिरामीले आफ्नो समस्या भन्छ अथवा डक्टरलाई चिकित्सक पनि भन्ने गरिन्छ। अनि आफ्नो समस्या भनिसकेपछि चिकित्सकले के गर्छ? उपचारको लागि रोग निको हुने खालका औषधिहरू उसले सानो कागजमा लेखिदिन्छ। त्यो कागजलाई के भनिन्छ भन्दा प्रेसक्रिप्सन भन्छ। अनि त्यो कागज लिएर बिरामी कहाँ जान्छ? फार्मेसी कहाँ जान्छ? फार्मेसी भनेको औषधि पसल हो। अनि त्यो औषधि पसलमा गइसकेपछि फार्मासिस्टले त्यो लेखे बमोजिम उसले औषधि दिन्छ। त्योभन्दा फरक खालको बिरामीलाई औषधि दियो भने बिरामी निको हुन सक्दैन, अथवा फरक खालको औषधि खायो भने बिरामी अर्कै खालको बिरामी हुन होला अथवा मर्न सक्छ। त्यसैले डक्टरले जुन जुन औषधि खानु भनेर लेखिदिएको हुन्छ त्यही त्यही खालको औषधि फार्मासिस्टले दिनुभएको हुनाले यसको महत्त्व ठुलो छ। त्योभन्दा फरक खालको औषधि दियो भने बिरामी मर्न सक्छ, अर्कै किसिमको बिरामी हुनसक्छ, रोग निको नहुन सक्छ। त्यसैले यसको महत्त्व बढेको। बुझ्यौ? रोहित, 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 मैले भनेको बुझ्यो बुझेन बाबु? फार्मासिस्टको काम के हो भन त बाबु? रोहित, ल भन त। बिमला, बिमला, ल भन त, फार्मासिस्टको काम के हो भन त?
त्यही भएर त ल फार्मासिस्टको काम। भनेको नानी, टाइम मात्र वेस्ट गर्ने होइन, फटाफट भन त। हामी आज इन्जिनियरिङ पढ्ने भनेको तिमीहरूले क्वेसन सोधिहाल्यौ, यही क्वेसनमा अल्झिएर हुन्छ? ल फटाफट भन त। अहिले पढाउँदाखेरि तिमीहरूले बुझ्यो भन्छौ अनि अहिले भन्नै सक्दैन, भन त ल। अँ। अँ। समस्याहरू। कसलाई भन्ने? सरलाई भन्ने, मास्टरलाई? ए, डक्टरलाई भन्ने? अँ। दबाई कहाँ डक्टरले दबाई दिन्छ र नानी? दिँदैन, लेखिदिन्छ कागजमा। बिरामी हुनेको लागि उपचारको लागि यो यो औषधि खानु भनेर उसले डक्टरले लेखिदिन्छ। त्यो कागजलाई के भनिन्छ नानी? के भनिन्छ त्यो कागजलाई? ल कसले भन्छ, ल भन त, कसले भन्छ त्यो कागजलाई के भन्छ? दिव्या भन। डक्टरले लेखिदिएको औषधि लेखिदिएको कागजलाई के भन्छ? भन त, डक्टरले औषधिको नाम लेखिदिएको कागजलाई के भन्छ? गुड। कसले भन्यो? डिस्टिल भनेको? डिस्टिल होइन? गुड। ल विमला भन त, के भनिन्छ रे? दिव्याले भनेको? विमला के भनिँदैछ? भटाभट भन न है तेरी। के भनिन्छ रे विमला? प्रेसक्रिप्सन भन्छ होइन? अनि त्यो कागज लिएर हामी कहाँ जाने? फार्मेसी कहाँ जाने? जब उसले हामीलाई औषधि दिन्छ नि, त्यो नै फार्मासिस्ट हो। अब सारांशमा बुझ्दाखेरि औषधि दिने मान्छेलाई फार्मासिस्ट भनिन्छ, बुझ्यौ? औषधि वितरण गर्ने मान्छेलाई के भनिन्छ? फार्मासिस्ट। बुझ्यौ? खै ध्यान कहाँ कहाँ गएछ र तिमीहरूको? सबले भिडियो अन गरेर त खोइ तिमीहरूको ध्यान कहाँ कहाँ गएछ ल? हरामीहरू ध्यान देऊ त ल। सबैले ल ल ल अन गर, भिडियो अन गर, सबैले अन गर, सबैले अन गर। तिमीहरूको ध्यानै बाहिर छैन। सबैले अन गर। सृष्टि देवी भिडियो अन गर। तिमीहरू टाइम सकिन लाग्यो, जम्मा 10 मिनट बाँकी छ। तिमीहरूको ध्यान कहाँ गएको छ, कहाँ गएको छ? खोइ यो सृष्टि देवी खोइ ल तिमीले ओपन गर। सकिन्छ भने ड्रेस लगाएर बस्ने। ल मुस्कान बुढा, मुस्कान, सृष्टि देवी, ल ल ल खै खै भिडियो अन गर, भिडियो अन गर। तिमीहरू बुझ्दै बुझ्दैनौ तिमीहरू। सुन त, आज नयाँ टपिकमा जानै सकिएन है, पार्ट दुईमा जानै सकिएन। आज म इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति पढाउँछु भनेको तिमीहरू हेर त अल्झिएको। फार्मासिस्टको काममै अल्झिने, डेन्टिस्टको काममै अल्झिने, फिजियोथेरापीको काममै अल्झियो भने तिमीहरू त यो पाठ एक त पढाएको नपढाइ भयो नि नानी बाबुहरू।
बुझिसक्यौ? ल, कसले बुझ्यो ल भन त। कसले बुझ्यो? सृष्टि देवी, मुस्कान, बुझ्यौ? बुझ्यौ तिमीहरूले? औषधि वितरण गर्ने काम हो क्या यो फार्मासिस्टको। डाक्टरले लेखिदिएको जुन कागज हुन्छ नि, त्यो कागजलाई प्रेसक्रिप्सन भन्छ। त्यो कागज लिएर हामी फार्मेसी पसलमा जाने, औषधि पसलमा जाने, त्यहाँ फार्मासिस्टहरू हुन्छ। तिनीहरूले त्यो औषधि के के लेखिदिएको छ त्यो कागज हेर्छन् अनि लेखिए बमोजिम, त्यहाँ लेखिए बमोजिमको औषधि झिकेर दिन्छन्। फार्मासिस्टको महत्त्व यही नै हो। यदि फरक खालको औषधि दियो भने बिरामी मर्न सक्छ, झन् ठुलो बिरामी पनि पर्न सक्छ, होइन? फरक खालको औषधि दियो भने उसलाई कारबाही हुन्छ। बुझ्यो बुझेन? हल्ला आइराखेको छ, तिमीहरू म्युट गर्ने है, मोबाइल म्युट गर्ने, बोल्दाखेरि मात्र अनम्युट गरेर बोल्दैन। तिमीहरूले यो सुन त, तिमीहरूले यसको अभ्यासै गरिसकेका छैनौ त कहाँबाट बुझ्छौ त तिमीहरूले? पहिले यो अभ्यास गर, अभ्यास गरेर किताब मात्र सार्ने काम होइन, पहिला कण्ठ गराऊ। बुझ्यो बुझेन? कण्ठ नगराएसम्म बुझिँदैन नानीहरू। खै अब हिजो अस्ति पढाएँ, तिमीहरूले बुझ्नै सकेनौ। के भएर बुझेर भन त? सरोज, विमला अभ्यास गरिसकेछौ? पाठ एकको अभ्यास गर्यौ? सरोज, विमला, रोहित पुन अभ्यास एक गरिसक्यौ? ल कसले गर्यो भन त, कसले अभ्यास गरिसक्यो ल मलाई भनिदेऊ त ल, कसले गर्यो अभ्यास? सबैले भन न, को कसले गर्यो, को कसले गर्यो, ल फटाफट भन ल। दृष्टिले गरिसक्यो, अरू को कसले गर्यो? ल सरोजले विमलाले गर्यो होइन? अरू कसले गर्यो? ल गरेको भए तिमीले एकचोटि आफूले के के लेखेको छ त्यो चाहिँ राम्रोसँग एकचोटि हेर्ने है, फेरि पढ्ने, कण्ठ गराऊ। तिमीहरूको कण्ठ गराइ भएन, अझै बुझे जस्तो मलाई लागेन है नानीहरू। मैले सोद्धाखेरि ट्याक्कै एन्सर दिनु पर्यो क्या, लेखेर मात्र भएन, तिमी किताब सारेर बसेर अर्थ भएन, बुझ्यौ नि? अब भन्न सकिन्छ नि। अब फिजियोथेरापिस्टको काम के हो ल भन त ल, कसले भन्छ? ल भन त, फिजियोथेरापिस्टको काम भन ल। फिजियोथेरापिस्टको काम के, फिजियोथेरापिस्टको काम के हो भन त? फिजियोथेरापिस्टको काम के हो? खै खै एन्सर भनेको? अप्थाल्मिसियनको काम के हो ल भन त? कसले भन्छ? कसले भन्छ ल भन? ल अप्थाल्मिसियनको काम भन ल, कसले भन्छ? ल भन। गुड, ल ठिक छ, गुड। आँखाको उपचार गर्ने व्यक्ति होइन? ल अर्कोले भन ल, डेन्टिस्टको काम के हो? डेन्टिस्टको काम के हो? पत्ता लगाउने, औषधि दिने काम हो कि होइन?
किरा लागेको छ भन्ने अनि पठाइदिने काम त मैले पनि गर्छु, के अरे औषधि चेक जाँच गर्ने अनि औषधि दिने काम होला नि, होइन? फिजियोथेरापीको काम के हो त? फिजियोथेरापिस्टको काम, फिजियोथेरापिस्टको काम के हो त? अँ। डक्टर चिकित्सक कसरी बनिन्छ त ल भन। डक्टर कसरी बन्न सकिन्छ? चिकित्सक कसरी बन्न सकिन्छ? डक्टर बन्ने तरिकाले भन क्या, कसरी डक्टर बन्न सकिन्छ? भन त नानी। डक्टर बन्ने प्रक्रियाको बारेमा भन त। डक्टर कसरी बन्न सकिन्छ, कसले भन्छ? कसले भन्छ ल भन त। चिकित्सक बन्ने तरिका भन त। कसैको नि एन्सर आएन। ल म भनिदिन्छु है, फेरि समय सिद्धिन लाग्यो। डक्टर बन्नको लागि सी परीक्षामा हामीले सकिन्छ भने ए ए प्लस ल्याउने है, त्योभन्दा तल्लो अङ्क होइन। त्यसको लागि अहिलेदेखि तयारी गरेर जाने। जब ए अथवा ए प्लस ल्याइसके पछाडि हामी आइएससी पढ्ने, साइन्स पढ्ने। साइन्समा पनि विभिन्न विषयहरू हुन्छ। त्यहाँ हामीले के गर्नु पर्यो? बायोलोजी विषय रोज्नु पर्यो। बायोलोजी विषय रोजिसके पछाडि हामी के गरिन्छ? 4 वर्षको लागि एमबिबिएस पढ्ने। 4 वर्षको एमबिबिएस पढिसके पछाडि त्यो पास गरिसकेपछि 1 वर्षको इन्टर्नसिप पढ्ने, इन्टर्नसिपको परीक्षा पास गर्ने। इन्टर्नसिपको परीक्षा पास गरिसकेपछि नेपाल मेडिकल काउन्सिलको परीक्षा दिने। त्यो पास गरिसक्यो भने बल्ल डक्टर बनियो। बुझियो? ल नानीहरू, भोलि राम्रो तयारी गर्ने है। यो तयारी गर। तिमी डक्टर बन्ने प्रक्रिया भने मैले सबै कुरा भनिसकेको छु। तिमीहरूको अध्ययन पुगिराखेको छैन, तयारी पुगिराखेको छैन। भोलि हामी पार्ट 2मा जान्छौँ। यो इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित पेसा जनशक्ति आज पढाउने भनेको तिमीहरू त्यसै यतै अल्झियौ है। है, बुझ्यौ नि? पढ्ने पढ्ने, किन नपढ्ने र? ल गुड बाई क्लास। फुर्सद हुन्छ नि कि फुर्सद हुन्न र तिमीहरूको भोलि? भोलि फुर्सद हुन्छ हुन्न तिमीहरूलाई? फुर्सद हुन्छ भने भोलि पढ्ने। साथीहरूलाई खबर गर। अन्य साथी, ल ल ल, साथीहरूलाई खबर गर, अलि धेरै आऊ।